हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको unit 1 solution of non linear इक्वेसनबाट इक्जाममा सोधेको फिक्स्ड पोइन्ट इटरेटिभ मेथडबाटको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ है त। यहाँबाट हाम्रो टोटल 15 मार्क्सको प्रब्लम सोध्छ, दुईवटा क्वेसन सोध्छ र हाम्रो लगभग 4-5वटा मेथड छ। 4-5वटा मेथडबाट रियल रुट निकाल्ने कुनै दुईवटा मेथड सोध्छ है। र त्यो मध्ये आज हामी फिक्स्ड पोइन्ट इटरेटिभ मेथडको प्रब्लम सोल्भ गर्छौँ, जुन चाहिँ हाम्रो 2023 को फलमा न्यू सिलेबस अनुसार 7 मार्क्समा सोधिसकेको छ है त। यसको चाहिँ हामी बेसिकबाट पढ्छौँ है त। ल, सबभन्दा पहिला क्वेसन हेरौँ। Evaluate a real root of the given equation f of x is equal to 3x plus sin x minus 2 using fixed point iterative method, correct to 4 decimal places भनेर सोधेको छ है त। यसको बेसिकबाट जान्छौँ हामी। सबभन्दा पहिला हेरौँ गिभन फङ्सन, यसलाई इक्वेसन नम्बर 1 भनौँ। र for fixed point iterative method arrange the equation 1। अब यसलाई कसरी एरेन्ज गर्छौँ भन्दाखेरिमा यो जुन दिएको गिभन इक्वेसन छ, यो गिभन इक्वेसनलाई चाहिँ हामी जस्तै अहिले f of x is equal to 3x plus sin x minus 2 छ, यो भन्नुको मतलब 3x plus sin x minus 2 is equal to 0 पनि लेख्न पाउँछौँ यसलाई। अब यहाँबाट के गर्ने भन्दाखेरिमा यो एक्सको भ्यालु चाहिँ पहिला निकालिदिने क्या है। यो एक्सको भ्यालु निकाल्न नलाग्ने, जुन सजिलो हुन्छ नि हो, अहिले यति बुझ्नु कि यो एक्सको भ्यालु चाहिँ निकाल्ने क्या। यो निकाल्न थाल्नुभयो भने साइन इन्भर्समा जान्छ होइन, यस्तो जान्छ नि त। त्यही भएर तपाईँले यो एक्सको भ्यालु निकाल्ने जहिले पनि। जस्तै लग एक्स आउँदाखेरि पनि, जस्तै लग एक्स आउन सक्छ, लग एक्स प्लस एक्स यस्तो टाइपको अरू केही आउन सक्छ नि, यो एक्सको भ्यालु ननिकाल्ने क्या, यो एक्सको भ्यालु निकाल्ने है त। अब यहाँबाट कसरी गर्ने हेर्नु त। अब यो त सजिलो छ, 3x is equal to 2 minus sine of x भयो, अनि यहाँबाट x is equal to 2 minus sine x divide by 3 भयो नि त। हो, यसलाई अब अर्को इक्वेसन भन्ने, यसरी यो एक्सको भ्यालु चाहिँ झिक्ने है त। पहिलो स्टेप यति बुझौँ है। ल, यो एक्सको भ्यालु झिक्दाखेरि हाम्रो यति भयो, यसलाई इक्वेसन नम्बर 2 भने। अब जुन यो इक्वेसन नम्बर 2 लेख्यो, 2 निकाल्यौँ नि, हो यसलाई चाहिँ अब इटरेटिभ फर्ममा लेख्ने। जहिले पनि इटरेटिभ फर्ममा लेख्दाखेरि हामी के गर्छौँ, x of I plus 1 is equal to 2 minus sine of x I divide by 3। जहिले पनि इटरेटिभ भनेको हामी यसरी लेख्छौँ है। लेफ्ट साइडमा भएकोलाई जहिले पनि एक्स I plus 1 गर्छौँ, किन भन्दाखेरिमा यसपछि हामीले आईको भ्यालु 0 राख्नुपर्ने हुन्छ, अनि हाम्रो राइट साइडमा भएको जुन एक्स छ त्यसमा चाहिँ हामी आई राख्छौँ है त, डिभाइड बाई 3। यसलाई इक्वेसन नम्बर ए भने है। अब जुनसुकै एउटा इक्वेसन मान्नु पऱ्यो। अब put I is equal to 0 in equation number A. अब यो इक्वेसन नम्बर एमा आईको भ्यालु हामी 0 राख्दाखेरि के हुन्छ, x 1 is equal to 2 minus sine x naught divide by 3 हुन्छ। जुन यो एक्स not हुन्छ नि, हो यो एक्स not भनेको चाहिँ हाम्रो इनिसियल गेसेस भ्यालु हो क्या है। यसमा अब आईको भ्यालु 0 राख्दाखेरि त एक्स not आउँछ, एक्स not भनेको चाहिँ हाम्रो के हो त, इनिसियल गेसेस भ्यालु हो। अब यो इनिसियल गेसेस भ्यालु निकाल्नु पऱ्यो नि त। यो जुन दिएको इक्वेसन छ, यो इक्वेसनको इनिसियल गेसेस भ्यालु अब हामीले यो चाहिँ हामी क्यालकुलेटरबाट फाइन्ड आउट गर्छौँ है त। यसको रुट कति हुनसक्छ त भन्ने कुरा चाहिँ हामी एउटा रुट फाइन्ड आउट गर्छौँ। त्यो रुट निकाल्नको लागि जहिले पनि हामी एक्सको भ्यालु राख्दै जाने हो, अनि जाने चाहिँ हाम्रो पोजिटिभदेखि नेगेटिभ साइन चेन्ज हुन्छ नि, हो यसकै बिचमा रुट पर्छ भन्ने हो है त। यो अब क्यालकुलेटर कसरी फाइन्ड आउट गर्ने हेर्छौँ। लगभग हामी सबै जति मेथड गऱ्यौँ त्यो सबै मेथडमा गर्ने भनेको यहाँभन्दा तलको तरिका त एउटै हो है। अब यो कसरी फाइन्ड आउट गर्ने भन्ने एउटै छ है। अब यसको लागि के गर्ने, सबैभन्दा पहिला क्यालकुलेटरको मोडमा जाने। मोडमा गइसकेपछि हेर्नु त 7मा टेबल छ, यो 7मा जाने। त्यसपछि अब हाम्रो जुन दिएको ओरिजिनल फङ्सन हुन्छ त्यो ओरिजिनल फङ्सनलाई यसमा इनपुट गर्ने है। यो कति छ भन्दाखेरिमा 3x 3 अनि अल्फा एक्स गर्ने, त्यसपछि प्लस अब हेरौँ त साइन एक्स। अब साइन आयो नि, हो यो साइन फङ्सनहरू आउँदाखेरि जहिले पनि सुरुमा रेडियन मोडमा लगिहाल्ने है। अहिले हाम्रो यो रेडियन मोडमै छ, रेडियन मोडमा लग्ने त्रिकोणमिति फङ्सन आयो भने है त। साइन अफ एक्स माइनस 2 है। ल, मैले यो इनपुट गरेँ। अब यति इनपुट गरिसकेपछि के गर्ने, इजिकल टु गर्ने, यता इक्वल गरेँ। अब स्टार्ट भन्यो नि त, अब स्टार्ट तपाईँले एउटा इन्टरभल दिने हो क्या। जस्तै हामी माइनस थ्रीदेखि थ्री अथवा माइनस फोरदेखि फोर अथवा माइनस वानदेखि वान अथवा माइनस टूदेखि टू जति पनि लिन पाउँछौँ है, केही फरक पर्दैन। तर त्यहाँभित्र हाम्रो साइन चेन्ज चाहिँ हुनु पऱ्यो। यदि भएन भने फेरि हामी सर्च इन्टरभल चाहिँ बढाउँदै जाने। जस्तै अब स्टार्टमा मैले सुरुमा माइनस थ्री राखेँ, त्यसपछि इन सोध्यो नि, इनमा पनि यो इन हो नि त, इनलाई मैले थ्री राखेँ। त्यसपछि स्टेप सोध्यो, यो स्टेप भनेको चाहिँ -3 देखि 3 सम्म जानको लागि कति कतिले बढाउने भन्ने हो। हामी एक एकले बढाउँछौँ भनेपछि एक गरेँ मैले है त। ल अब यसले अहिले यसले हाम्रो कता चेन्ज मिस्टेक भएछ यता, यहाँनिर हेरौँ है त, यहाँनिर एउटा डबल ब्राकेट परेछ। ल अरू सबै छ भनेपछि फेरि हामी -3 3 इन 1, अब यसले भ्यालुहरू दिन्छ, पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ भनेर दिन्छ। अब हामीले भ्यालु लेख्न आवश्यक छैन कि, जस्तै -3 राख्दाखेरि नेगेटिभ आयो, -2 राख्दाखेरि नेगेटिभ आयो भनेर यति लेख्दा पुग्छ। तपाईँले यो भ्यालु नै लेख्नुपर्छ भन्ने छैन। जस्ट हामीले हेर्नुपर्ने अहिले कुन नम्बर, जस्तै 0 देखि 1 को बिचमा अथवा 1 देखि 2, 2 देखि 3 कसको बिचमा चाहिँ हाम्रो साइन चेन्ज भइरहेको छ भन्ने मात्र हेर्नुपर्ने छ नि त। त्यही भएर जस्तै हेर्नु त सुरुमा माइनस आएको छ, मैले माइनस लेखेँ, त्यसपछि फेरि माइनस छ, तिनवटा माइनस छ, 1 2 तिनवटा माइनस, फेरि तल जाउँ, अर्को पनि हाम्रो माइनस छ, त्यसपछि तल जाउँ, हेर्नु त 1मा चाहिँ पोजिटिभ छ, 0 र 1 को बिचमा चाहिँ साइन चेन्ज भएको छ यसमा छ है। हेर्नु त -2 छ, त्यसपछि 1.84 छ नि त, यो भनेको -2 भनेको 0मा छ अनि 1मा चाहिँ 1.84 छ भनेपछि यहाँनिर साइन चेन्ज भयो भनेको तल पोजिटिभ छ अनि त्यहाँभन्दा तल पनि पोजिटिभ छ, अरू सबै पोजिटिभ छ है त। ल पहिलो नम्बरमा यति बुझ्नुभयो। अब हाम्रो यसमा के भयो त, 0 र 1 को बिचमा साइन चेन्ज भयो भन्ने कुरा थाहा भयो। अब तपाईँले इनिसियल गेसेस हो नि त हाम्रो मेन भनेको त, यो इनिसियल गेसेस भनेको कि त 0 लिन पाउनुभयो कि त 1 लिन पाउनुहुन्छ। किन भन्दाखेरिमा इनिसियल गेसेस भ्यालु अहिले हाम्रो यो मेथडमा एउटा मात्र लिन पाउनुहुन्छ। जस्तै हाम्रो ब्राकेट मेथड अथवा बाइसेक्सन मेथड भयो, हामी के गर्थ्यौँ भन्दाखेरिमा x1 x2 दुईवटा इनिसियल गेसेस भ्यालु लिन्छौँ। त्यति बेला 0 र 1 दुइटै इन्क्लुड गर्थ्यौँ भने अब कि त 0 मात्र लिने कि त 1 मात्र लिने, किनभने यो इक्वेसन नम्बर जुन बी छ यो इक्वेसन बीमा एक्स not मात्र छ नि त, यही एक्स not भनेको इनिसियल गेसेस भ्यालु हो अनि यो एक्स वानको भ्यालु त हामीले फाइन्ड गर्ने हो है त। ल अब हामी एउटा टेबल बनाउँछौँ। अब मैले भनिसकेँ रुट चाहिँ हाम्रो 0 र 1 को बिचमा पर्छ, त्यही भएर तपाईँले 0 पनि लिन पाउनुहुन्छ, 1 पनि लिन पाउनुहुन्छ। 1 लिनुहोस् 0 लिनुहोस् होइन, हाम्रो जुन लास्टमा आन्सर आउँछ नि त्यो 0 र 1 को बिचमा पर्छ है त। ल अब चाहिँ टेबल बनाउने। टेबल कसरी बनाउने, सबभन्दा पहिला हामीलाई फर्मुला थाहा भइसकेपछि टेबल बनाउन गाह्रो छैन क्या। हामीलाई के चाहिन्छ भनेको छु मैले, एक्स वान त निकाल्नु पर्ने छ हो कि होइन, एक्स वान निकाल्नु पर्ने, यो एक्स वानको भ्यालु हामी फाइन्ड आउट गर्छौँ जसको फर्मुला छ 2 minus sine of x naught divide by 3। भनेपछि यो निकाल्नको लागि त पहिला एक्स not चाहिँदो रहेछ नि त, भनेपछि एक्स not त यो एक्स वानभन्दा पहिला एक्स नटको टेबल आउँछ है त, त्यति बुझे पुग्यो क्या। त्यसपछि अरू यो फर्मुलामा अरू केही चाहिन्छ त, अरू केही चाहिन्छ भने फेरि यसको टेबलभन्दा अगाडि त्यो आउँथ्यो, तर अहिले एक्स not मात्र चाहिरहेको छ भनेपछि पहिला एक्स not आउँछ, त्यसपछि एक्स वान आउँछ, त्यसपछि हामीले इरोर निकाल्नुपर्ने हुन्छ, x one minus x naught गरेर इरोर निकालिहाल्छौँ, त्यति हो। ल अब सबभन्दा पहिला त इटरेसन नम्बर आउने भयो, iteration I is equal to होइन, यो भनेको कतिवटा इटरेसन गर्छौँ भन्ने भइहाल्यो, यो त जहिले पनि सुरुमा आउँछ आई। त्यसपछि चाहिँ एक्स not आयो है, किन आयो भन्ने कुरा मैले भनिहालेँ, किनभने एक्स वानको फर्मुलामा एक्स not मात्र छ, त्यसपछि एक्स वान नै आउँछ जसको फर्मुला हुन्छ, यो फर्मुला हामीले अगाडि बनाइसकेको छौँ। त्यसपछि आउने भनेको इरोर हो, इरोर हामी मोडुलसमा राख्छौँ है त, नेगेटिभ पोजिटिभ जे आयो भने यसले पोजिटिभ दिन्छ। भनेपछि अब यसमा त सजिलो छ, कुनबाट कुन घटाउने केही सोचिराख्नै परेन, किन दुईवटा टेबल मात्र बाँकी छ, योबाट यो घटाउनुहोस् अथवा योबाट यो घटाउनुहोस्, हाम्रो मोडुलसले एउटै बनाउँछ है। अब यसलाई त हामी यो सबै एउटा एउटा गरेर त हामी राख्दैनौँ होइन त। अब यसलाई के गर्नु पऱ्यो त, हामीले एउटा फर्मुला क्रिएट गर्नु पऱ्यो अथवा प्रोग्राम बनाउनु पऱ्यो क्यालकुलेटरमा। अब कसरी बनाउने हेरौँ है त। जस्तै मैले यसलाई ए भनेर मान्यो भने, यसलाई बी मान्यो भने B is equal to 2 minus sine of, यसलाई त मैले ए मानेको छु, sine of A divide by 3 गर्न पाएँ। त्यसपछि अर्को टेबलमा यसलाई बी भनेको छु, यसलाई ए भनेको छु भने बी माइनस ए, यो चाहिँ सजिलो छ है, गाह्रो छैन। जस्तै अब कसरी बनाउने, अल्फामा जाने ए, त्यसपछि फेरि अर्को टेबलमा जाने बित्तिकै जहिले पनि यो है यस्तो, त्यसपछि बी, अब बी त is equal to छ, बी is equal to यही फर्मुला सेट गर्ने हो कि 2 minus sine A sine A divide by 3। त्यसपछि अब यसलाई तपाईँले कुनै एउटा भेरिएबलमा सेभ गरे पनि हुन्छ, किनभने यो अरू यहाँभन्दा पछाडि चाहिँदैन, त्यही भएर हामी कुनै भेरिएबलमा सेट गर्दैनौँ, डाइरेक्ट जस्तो छ त्यस्तै लेख्छौँ है त। अर्को टेबल हो, त्यही भएर स्टुप त गर्नु पऱ्यो। त्यसपछि सिफ्ट हाइप छ, यहाँ एबिएस छ नि, यो भनेको अब्सोल्युट हो कि, त्यही भएर तपाईँले यसमा राख्नुभयो भने यसरी अब्सोल्युट आउँछ। अब ए माइनस बी अथवा बी माइनस, ए माइनस बी नै गरेँ मैले, ए माइनस बी है त। यति गरिसकेपछि अब के गर्ने, क्याल्क गर्ने। यसमा क्याल गर्ने, त्यसपछि ए को भ्यालु माग्यो नि, यो ए भनेको त हाम्रो एक्स not हो। तपाईँले इनिसियल गेसेस भ्यालु 1 लिनु भएको छ भने 1 राख्नुहोस्, 0 लिनु भएको छ भने 0 राख्नुहोस्। अब मैले 1 लिएको छु भने 1 राखेँ, 1। त्यसपछि के गर्ने, is equal to गर्ने, ए को भ्यालु 1 राख्यो। अब बीको भ्यालु दिन थाल्छ, बीको भ्यालु कति दियो भने त 0.836173। अब लगभग 6-7वटा डिजिट जति लग्ने के है। अहिले क्वेसनले लगभग 4वटा डेसिमल प्लेस पछाडि मिल्नुपर्छ भनेर सोधेको छ, भनेपछि 1 2 3 4 5 6वटा जति लिने, अथवा अहिले त हाम्रो टेबल ठुलो हुन्छ, जति पनि लिन पाउँछ, 8-10वटा जति लियो भने त चाँडो मिल्छ क्या है। जति हामीले डेसिमल पछाडिको डिजिटहरू देखेर लियौँ त्यति नै चाँडो मिल्छ। यति आयो, फेरि is equal to गर्नुहोस्, त्यसपछि यो अब्सोल्युट भ्यालु आउँछ, यति आयो है। त्यसपछि फेरि के गर्ने, अब चाहिँ जुन यो एक्स वानको भ्यालु निकालिसकेको हुन्छ नि, यही एक्स वानको भ्यालु लिएर एक्स नटमा राख्ने है। अब सबै यही गर्नुपर्छ, त्यही भएर अब प्रोग्राममै यस्तो गर्दा हुन्छ, तपाईँले लास्टमा असाइन गरिदिने क्या है। फेरि के गर्ने भन्दाखेरिमा is to गरिदिने, त्यसपछि हाम्रो यो बी हो नि, एमा बीको भ्यालु राख्ने हो कि होइन, त्यही भएर यसो गर्दा पनि हुन्छ क्या। जस्तै एमा ए is equal to be राख्नुभयो भने लास्टमा के गर्छ भन्दाखेरिमा यसले आफैले चाहिँ एमा बीको भ्यालु राख्छ क्या है। भन्न खोजेको जस्तै अब हेर्नु त है त, क्याल गरेँ मैले, अब ए को भ्यालु कुन राख्ने त, यो हो नि त राख्ने, ल मैले ए नै 1 नै राखेँ, 1 राखेँ ल। अब तपाईँले फेरि राखिराख्नु पर्दैन कि, आफैले क्यालकुलेटरले आफैले राख्छ। हेर्नु है त, बीको भ्यालु यति आयो नि, अनि यसको भ्यालु यति आयो। त्यसपछि फेरि यसले ए को भ्यालु माग्नुपर्ने हो नि त, तर ए को भ्यालु कसरी लिन्छ, ए को भ्यालु बी राख्यो क्या अब यसले आफैले है, ए को भ्यालु बी राखिसक्यो। होइन भने तपाईँलाई कन्फ्युज हुन्छ भने यो ए डाइरेक्ट पछाडिको असाइन नगर्ने, अनि यो भ्यालु यता जुन आउँछ नि यो भ्यालु यता, यो भ्यालु यता राख्दै जाने। जस्तै अब is equal to गरेँ, अब ए को भ्यालु त यसले यति लगिसक्यो, यो भ्यालु हो नि त ए को भ्यालु होइन त, यो हेर्नु त यही लगेको छौँ ए को भ्यालु। त्यसपछि जबसम्म बीको भ्यालु आउँदैन तबसम्म तपाईँले is equal to गरे गरे गर्ने हो क्या, अरू केही पनि गर्ने होइन। ल अब बीको भ्यालु आयो नि, बल्ल टिप्ने क्या यसरी, त्यसपछि यो भ्यालु आउँछ, हेर्नु त यो भ्यालु आयो, यसरी सजिलो भयो क्या, अब तपाईँले राख्नै पर्दैन। त्यसपछि is equal to गर्नुहोस्, तपाईँ गरेको गरे गर्नुहोस् क्या जबसम्म बीको भ्यालु आउँदैन। ल बीको भ्यालु आयो नि, यो भ्यालु त अब तपाईँले लेख्नै पर्ने हुन्छ यहाँ चाहिँ, यो बीको भ्यालु यहाँ आउँछ नि, जस्तै अहिले हाम्रो यो भ्यालु आइसक्यो, यो भ्यालु यहाँ राखेर यो भ्यालु आएको, यो भ्यालु आयो, अब यो भ्यालु तपाईँले टिप्नुहुन्छ, अनि अब यताको भ्यालु आउँछ, यो भ्यालु आयो नि त होइन। अब त्यसपछि के गर्ने तपाईँले एकचोटि यो भ्यालु यहाँ चाहिँ राख्ने क्या, यो त क्यालकुलेटर राखिदिँदैन नि त, यो त तपाईँले आफैले राख्नुपर्ने हुन्छ है। यो भ्यालु मैले टिपेर यहाँ राख्छु। अब यो भ्यालु यहाँ राखिसकेपछि अब हेर्नु है त क्यालकुलेटरमा ऊ यसले पनि राखिसक्यो, राख्यो कि राखेन, यही भ्यालु हेर्नु त सेम भ्यालु राख्यो नि। अब फेरि is equal to गर्ने जबसम्म बीको भ्यालु आउँदैन। अब बीको भ्यालु आयो, अब टिप्नुहोस् यो भ्यालु है। तपाईँले हातले राख्नुभयो भने लगभग यतिमा राख्नुहुन्छ नि त, क्यालकुलेटरले यहाँ सबै राखिदिएको छ कि यहाँभन्दा पछाडिको सबै डिजिटहरू चाहिँ है। ल यो भ्यालु आयो, फेरि अब के गर्ने तपाईँले यो भ्यालु यहाँ राख्ने। ल तपाईँले यहाँ राख्नुभयो भने यो टिपेर यहाँ राख्नु पऱ्यो नि त, तपाईँले त हातले राख्नु पऱ्यो, यो त लेख्नै पऱ्यो। अब क्यालकुलेटरले चाहिँ सबै राख्छ यहाँभन्दा पछाडिको। हेर्नु त ए को भ्यालु तपाईँले 94सम्म राख्नु भएको छ, यसले 446सम्म राखिसक्यो पछाडिको, यो भ्यालु यहाँ राख्यो। अब फेरि is equal to गर्नुहोस्, बीको भ्यालु नआउन्जेल। अब बीको भ्यालु आयो, हेर्नु त बीको भ्यालु कहाँ पुग्यौँ हामी, यता पुग्यौँ यो। अब फेरि is equal to गर्नुभयो भने यो भ्यालु आइसक्यो है। फेरि तपाईँले यो भ्यालु यहाँ राख्नुहोस्, यसरी राख्दै राख्दै जाने हो कि है त। ल अब कतिसम्म गर्ने, जबसम्म यसमा 1 2 3 4वटा चाहिँ मिल्नै पऱ्यो क्या, 1 2 3 4। किन क्वेसनले 4वटासम्म मिल्नु पऱ्यो भनेर सोधेको छ नि त डेसिमल पछाडि है। करेक्ट टु 5 सिग्निफिकेन्ट डिजिट भन्यो भने चाहिँ हामी यतातिर हेर्छौँ होइन, यहाँभन्दा पछाडि लगभग 5वटा जिरो आउनुपर्छ भन्ने हो करेक्ट टु 5 सिग्निफिकेन्ट डिजिट सोध्यो भने चाहिँ। अब डेसिमल प्लेसेस सोध्यो भने चाहिँ हामी यसमा हेर्छौँ है, सिग्निफिकेन्ट सोध्यो भने चाहिँ हामी इरोरमा हेर्छौँ, त्यो कुरा ध्यान दिनु होला है। ल अब is equal to गरेको गरेको नै जबसम्म बीको भ्यालु आउँदैन क्या, बीको भ्यालु आउँछ टिप्दै जाने क्या। जस्तै बीको भ्यालु हामी कहाँ पुग्यौँ भने त यसले 0.5052 भनेपछि यतातिर पुग्यौँ होइन, 237। अब त्यसपछि फेरि यसरी is equal to गरेको गरे गर्ने जबसम्म भ्यालुहरू आउँदैन। ल अब हामी यहाँ पुगिसक्यौँ लगभग हेर्नु त 0.5053। ल यो यसरी गर्नु पर्यो है। तपाईँलाई यसरी सजिलो हुन्छ क्या, तपाईँले अब क्यालकुलेटरमा राखिराख्नु परेन नि त, कमसेकम राख्दाखेरि कहिले काहीँ तपाईँको मिस्टेक हुनसक्छ, तर तपाईँले यहाँ लेख्नु भएको मिस्टेक भए फरक पर्दैन क्या यति बेला। जस्तै यो भ्यालु यहाँ लेख्नुपर्ने हो नि त, तपाईँले लेख्न मिस्टेक गर्नुभयो अरे मानौँ, यहाँ 505 हुनुपर्ने 502 राख्नुभयो, 502 राख्नुभयो, त्यसपछि त फेरि क्यालकुलेटरमा राख्दाखेरि त तपाईँले 502 नै राख्नुहुन्थ्यो नि यहाँ लेखिसकेपछि त। तर अब क्यालकुलेटरमा त अलरेडी जुन भ्यालु यो आएको छ त्यही भ्यालु आफै बस्ने हो है, यसमा असाइन गरिसकेको छौँ भने तपाईँले यहाँनिर लेख्न मिस्टेक गर्नुभयो भने पनि केही फरक पर्दैन क्या, कहिलेकाहीँ चुकेर मिस्टेक हुनसक्छ नि त यहाँनिर, तर क्यालकुलेटर मिस्टेक गरेर आएको हुँदैन। त्यही भएर तपाईँले यसरी गर्नुभयो भने चाहिँ मिस्टेक हुँदैन है। त्यसपछि यो चारवटा डेसिमल पछाडिको चारवटा भ्यालु मिलिसकेपछि त्यो नै हाम्रो के हो त? रुट हो। Real root of the given function is 0.5053 है त। ल, यो चाहिँ हाम्रो फाइनल आन्सर भयो। लास्टमा असाइन गर्ने कसरी भनेर फेरि एकचोटि हेरौँ है। ऊ यहाँ गर्ने, इस टू गर्ने, त्यसपछि कोलम दिइसकेपछि A is equal to B गरिदिने क्या। एमा चाहिँ तपाईँले बीको भ्यालु राख्नु पाएको हो है। म्यानुअली गर्नुभयो भने पनि त एमा बीको भ्यालु नै राख्ने हो है। अब तपाईँले यसरी यो भ्यालु सबै क्यालकुलेटरमा दिँदै जानुपर्ने हुन्छ क्या। तपाईँले यसरी गर्नु भएन भने यो राख्नु पऱ्यो क्यालकुलेटरमा, यो राख्नु पऱ्यो, यो राख्नु पऱ्यो, यो राख्नु पऱ्यो, यो राख्नु पऱ्यो। हेर्नु त, यो भ्यालु थिच्दा पनि त टाइम जान्छ नि त, यसले टाइम पनि बचाउँछ है। यो चाहिँ लेख्नु पऱ्यो। त्यसपछिको जुन एडिसनल टाइम हुन्छ नि, यो तपाईँले क्यालकुलेटरमा राख्नु इनपुट गर्नुपर्ने, त्यो टाइम चाहिँ यसले बचाउँछ। यत्रो भ्यालु इनपुट गर्न त अलिकति 2-4 मिनट त एक्स्ट्रा लाग्छ, 2-3 मिनट भयो भने यसले चाहिँ बचाउँछ है त। ल, यसरी चाहिँ गर्नु होला। हाम्रो फाइनल आन्सर नै यति हो है। ल, तपाईँलाई एउटा चाहिँ मैले होमवर्क दिन्छु। यो क्वेसन पनि हाम्रो फिक्स्ड पोइन्ट इटरेटिभ मेथडको छ। 2x minus log base of tan x is equal to 7। यो चाहिँ तपाईँले सोल्भ गरेर यसको आन्सर चाहिँ तपाईँले कमेन्ट गर्नु होला है त। ल, यसको चाहिँ तपाईँले आफूले गर्नु होला। यो क्वेसन चाहिँ सोध्न सक्छ है, इम्पोर्टेन्ट क्वेसन छ। ल, आजको लागि यति नै। हस्, thank you सबैजनालाई।